सिरियलका लेखक निर्देशक पिताम्बर आचार्यजी मेरो प्रिय मित्रको जन्मदिन परेको हुँदा उहाँलाई सर्वप्रथम जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिरियलको आजको यो पत्रकार सम्मेलन प्रेस मिट एकदमै अत्यन्तै भव्य भएको छ। धेरै महानुभावहरू बोलाएर यत्रो पत्रकार मित्रहरू, जम्बू टोली कलाकार हेऱ्यो भने कमसेकम 50औँजना कलाकार, अझै 5जना आउन बाँकी नै छ भन्नुभएको थियो। अब यसमा यो सिरियलले चाहिँ एउटा इतिहास बोक्ने छ, किन भन्दा पिताम्बर आचार्यजी आफैमा एउटा पोख्त व्यक्ति हुनुहुन्छ। धेरै सिरियलहरूमा काम गरिसक्नु भएको, चलचित्र निर्माण गरिसक्नु भएको, त्यो नाताले पनि त्यसले गर्दा पनि हामी एउटा नगरवासीको लागि एउटा गौरव हो, उत्सव हो। आज एउटा महत्त्वपूर्ण दिन पनि छ, उहाँको विशेष दिन पनि रहेको हुनाले यो चलचित्रले एक उयस मात्रै नभएर यसले चाहिँ हजारौँ लाखौँ पार गर्दै सफल हुनुहोस्, मेरो शुभकामना छ। र मेरो पनि अब यति धेरै मित्रहरू हुनुहुन्छ, यही बेलामा आफ्नो पनि विज्ञापन गरिहालौँ। मैले पनि सानोतिनो केही कामहरू गरिरहेको छु, गर्दा पनि म खासै सफल चाहिँ भएको छैन। धेरै चलचित्रहरू निर्माण पनि गरेँ, सिरियल पनि बनाएँ, सफल हुन सकिनँ। मैले धेरै म्युजिक भिडियोको डाइरेक्सन गरेँ, कसैले राम रिमाल भन्दै चिन्दैन, तर आज म कार्यपालिकामा भएपछि यति धेरै मान्छेले चिन्नुहुन्छ। Thank you so much सबैजनालाई सपोर्ट गर्नुभएको छ। र यसको चाहिँ पूर्ण सफलताको शुभकामना गर्छु। सबै कलाकारहरूले राम्रो काम गर्नुभएको छ भन्ने सुनेको छु, अझ राम्रो काम गर्नुहोला, मेरो शुभकामना छ। रत्नगर कला मन्दिरले इज राम रिमालले तपाईँहरूलाई के सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, म दिलदेखि नै हृदयदेखि नै तपाईँहरूलाई सपोर्ट गर्नेछु। मेरो आवश्यकता परेको खण्डमा यहाँले मलाई जति बेला पनि तपाईँहरूले मलाई बोलाउन सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ, म उपस्थित हुने बाचा गर्दै यो सपना सिरियलको फेरि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। Thank you.
जुन यो प्रेस मिट भनेर सपना फिल्मको एउटा जुन आज उहाँले अर्गनाइजेसन गर्नुभएको हाम्रो यो निर्माता तथा निर्देशक पिताम्बर आचार्य भाइले राख्नुभएको आजको यस टाँडीमा सबैजना सम्पूर्ण कलाकार, चितवनका कलाकार भाइ बहिनीहरू र हाम्रो कार्यक्रमलाई अझ उत्कृष्ट बनाउनको लागि हाम्रो पत्रकार भाइ बहिनीहरू, क्यामेराम्यान सबै भाइहरूलाई म विशेष धन्यवाद र स्वागत गर्न चाहन्छु। र चितवन एउटा यस्तो किसिमको एउटा चितवन जिल्ला भनेको एउटा गौरवमय जिल्ला जस्तो लाग्छ मलाई। मैले जुनसुकैमा पनि भनिरहेको हुन्छु, चितवन जिल्ला एउटा हाम्रो आफ्नै र आफैले एउटा बोकेको एउटा चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा कुनै पनि किसिमका अनुभव र कुनै पनि किसिमका अब कलाकारदेखि लिएर निर्देशकदेखि लिएर जुनसुकै चिजमा नि ट्यालेन्ट, एकदम ट्यालेन्ट भएको ठाउँ हो चितवन। कुनै पनि किसिममा चितवन खड्किएको छैन, पछि परेको छैन। सिङ्गो नेपाललाई परिचय गर्ने चितवनको यो चितवन जिल्ला साह्रै मलाई चाहिँ प्यारो लाग्छ र कुनै पनि कमी छैन हाम्रो चितवनमा। तर पनि किन किन अलिकति खड्किएको जस्तो मलाई महसुस लाग्छ। किन यति धेरै कलाकार छन् चितवनमा, यति धेरै हाम्रो पत्रकार भाइ बहिनीहरू छन्, सबै घर घर घरमै छ होला कलाकार, कुनै पनि किसिमको कलाकारको कमी छैन कि चितवनमा। तर पनि किन उठ्न सकेन त? वाइ, किन, के कारणले अगाडि बढ्न नसकेको हाम्रो चितवन? नेपाल राष्ट्रिय कलाकार भन्ने जुन अहिले हामीले चाहिँ एउटा संस्था खोलेका छौँ र सबै चिजले पोख्त हुँदा हुँदै पनि पछि पर्न एउटा बाध्य भएछ। के कारणले होला, के कसो होला भन्ने मलाई अलिकति जिज्ञासा लाग्छ, मलाई अलिक दुःख पनि लाग्छ, किन अगाडि बढ्न सकेन हाम्रो कलाकार भाइहरू भनेर मलाई दुःख लाग्छ। तर कोसिस गर्दैछु हामीले कसरी उठाउने, कसरी अगाडि बढाउने, यो प्रत्येक कलाकारहरूलाई कसरी अगाडि बढाउने। अब काठमाडौँ जस्तो ठाउँको जुन छ कलाकारको एउटा छ, हामीलाई नेपालका यो चितवन जिल्लाका कलाकारलाई अलिकति उहाँहरूले अलिकति निग्लिजेन्ट, मतलब अलिकति इम्पोर्टेन्ट दिँदैन जस्तो लाग्छ कि मलाई अलिकति मेरो अनुभवमा है। र यसरी हामी चाहिँ अब आज यो सपना सिरियल जुन हाम्रो पिताम्बर भाइले लेखन र निर्देशन भन्नुभएको छ, उहाँले कस्तो छ फिल्म सायद राम्रै छ होला सिरियल जस्तो लाग्छ। र यसरी नै कन्फिडेन्स बोकेर अगाडि अगाडि एकदम अगाडि जाउँ। के चिजमा हामी कमी छ, एकदम एकता, अलिकति एकता छैन के चितवनको कलाकारहरूको अलिकति एकदम के भनौँ त्यस्तो अलिकति एकता छैन, यसमा चाहिँ अलिकति दुःख लाग्छ, किनभने एकअर्कालाई अलिकति खुट्टा टान्ने हो कि, अलिकति सपोर्ट नगर्ने हो कि, अलिकति आर्थिक स्थिति कमजोरी हो कि, के किसिमले यस्तो किसिमको भएको छ त भनेर एउटा एकता एकदम एकदम सङ्घोल भएर हामीले चाहिँ काठमाडौँको चाहिँ कलाकारहरूको उनीहरूलाई पनि उनीहरूसँग हामी चाहिँ अगाडि उनीहरूभन्दा पनि हामी पनि अगाडि बढ्न सकौँ, गर्न सकौँ, गर्छु भन्यो भने सकिन्छ। र यसरी नै अगाडि हामी हातेमालो गरेर अगाडि बढ्न एकदम जरुरी जस्तो लाग्छ है। कलाकारहरू यसरी पछाडि परेर नबसौँ। सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई म यसै भन्न चाहन्छु। र आजको यस सपना सिरियलले राम्रो एकदम प्रगति गरोस् र अगाडि एपिसोडहरू एकदम बढ्दै जाओस्, एकदम आफ्नो कलाहरू एकदम एउटा डिसिप्लिनका अनुसार एउटा अगाडि बढाउनु, राम्रोसँग निर्देशकले पनि राम्रो सबैले आफ्नो आफ्नो भूमिका प्ले गरौँ र प्ले गर्नुपर्छ भन्ने कुरा म एकदम विश्वास गर्दछु। र यसरी नै अगाडि सम्पूर्ण कलाकार चितवन र चितवनमा पनि हामी कुनै चिजमा नै कमी छैन है भनेर चाहिँ हामी हातेमालो गरेर आजदेखि नै एकदम एकताबद्ध गरौँ भन्ने हाम्रो कलाकार भाइहरूलाई म भन्न चाहन्छु। एकदम कन्फिडेन्स र डिसिप्लिनमा बसेर चाहिँ हामी आफ्नो कला देखाउने हो, हामी पछि पर्दैनौँ भन्ने कुरालाई मूल आधार लिएर हामी अगाडि बढ्ने एउटा विश्वास मैले लिएको छु। र आजको यस सपना सिरियलको अब उत्तर उत्तर प्रगतिको लागि म एकदम भगवान्सँग प्रार्थना गर्दैछु। एउटा हिम्मतका साथ एउटा ऊ भाइले चाहिँ अगाडि बढाउनु भयो, उहाँले गर्न सक्छु भनेर आँटेर बनाउनु भयो। यसको सफलताको म चाहिँ एकदम आशा राखेको छु भन्दै अझ ह्याप्पी बर्थडे पिताम्बर भाइ भन्दै आफ्नो म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित कलाकार भाइहरू, पत्रकार भाइहरू र अन्य अतिथिहरूलाई म हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much.
Artist director भन्न चाहन्छु। मेरो आत्मीय मित्र जो आजको यो कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ सुरेश चौधरीजी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व जो मेरो आत्मीय मित्र हुनुहुन्छ पिताम्बर आचार्यज्यू, उहाँ लगायत यस टिमका सम्पूर्ण कलाकारहरू, यहाँ आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभाव अतिथिज्यूहरू र प्राविधिक लगायत मिडिया सम्पूर्णप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। म नृत्य निर्देशक रेणु तामाङको तर्फबाट। हाम्रो पिताम्बर आचार्यज्यूको कुरा गर्नुपर्दा 25, 26, 27 वर्ष अगाडि पिताम्बर आचार्यजी र मैले यो नृत्य क्षेत्र सँगसँगै हामीले यो क्षेत्रमा सुरुवात गरेका थियौँ र हाम्रो सुरेशजीले पनि हामी सबैजना एउटै ग्रुपमा थियौँ। नारायणी कला मन्दिरमा हामीले नृत्य क्षेत्रबाट हामीले आफ्नो कलाकारिता सुरुवात गरेका थियौँ र म चाहिँ नृत्य क्षेत्रमा नै अगाडि बढ्दै गएँ। यस्तै गरी हाम्रो पिताम्बरजीले चाहिँ आफ्नो कलालाई अझै प्रगाढ बनाउँदै नृत्यबाट अभिनयतर्फ, अभिनयबाट लेखन तथा निर्देशन तथा निर्माता, अहिले आएर उहाँले आफ्नो एकदम मल्टी ट्यालेन्ट यहाँ सबै समक्ष देखाइसक्नु भएको छ। उहाँको कलाकारिता हामीले हेर्दै पनि आइरहेका छौँ। उहाँ एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ र आजको यो समयमा, जुन समयमा चाहिँ युवाहरूले हाम्रो नेपालमा कुनै पनि रोजगारी, कुनै पनि सिप, कुनै पनि केही फलको अपेक्षा नगरिकन उहाँ विदेश पलायन भइराख्नु भएको छ। यही समयमा हाम्रो पिताम्बरजीले हाम्रो नेपाली युवाहरूप्रति नयाँ जोस जाँगर, कलाकारहरूलाई प्रोत्साहन स्वरूप यस्तो यस्तो प्रस्तुतिहरू निर्माता तथा निर्देशन गर्दै उहाँले अगाडि लैराख्नु भएको छ। यो एकदमै सम्माननीय कार्य हो जस्तो मलाई लाग्छ। हाम्रो देशमा पनि हामीले आफ्नो कलाकारिता, जुन कला हामीले नेपाली संस्कृतिलाई अगाडि बढाउनका लागि हामी कलाकार एउटा गहनाको रूपमा हामीले आफूलाई चिनाउन हामी सफल भएका छौँ। एउटा नृत्य निर्देशक, एउटा कलाकार भएको रूपमा पनि म एकदमै आफूप्रति र उहाँप्रति र सम्पूर्ण कलाकारप्रति गर्व गर्न चाहन्छु। उहाँले आजको यो सपना सिरिजलाई निर्माता र निर्देशन मात्र गर्नुभएको होइन, उहाँले नयाँ युवा कलाकार तथा बाल कलाकार उहाँहरू लगायत सम्पूर्ण प्राविधिक मित्र लगायत सम्पूर्ण हाम्रो नेपाली भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई एउटा रोजगारीको सिर्जना पनि गर्नुभएको छ। यसमा हामीले उहाँलाई एकदमै सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सपना सिरिजको कुरा गर्नुपर्दा अघि हामीले देख्यौँ र एकदमै अग्रज कलाकारहरू हामीले देख्न सक्छौँ यसमा।
र हामीमा यो हेर्दै गर्दाखेरि एकदम कौतूहलता पनि सिर्जना भएको छ कि यो सिरिज, यो सिरियल कस्तो खालको भएको छ होला। र हामी एकदमै यसमा क्युरियोसिटी पनि छौँ, हेर्नलाई तत्पर पनि छौँ उहाँको यो प्रस्तुतिलाई। र उहाँको आज जन्मदिन पनि परेको हुनाले उहाँलाई चाहिँ एकदमै हार्दिक हार्दिक जन्मदिनको शुभकामना पनि दिन चाहन्छौँ। यस्तै गरी आगामी दिनहरूमा यस्तै यस्तै सिरियल, यस्तै यस्तै चलचित्रहरू उहाँले अझै निर्माण, निर्देशन, लेखन, कलाकार अभिनयहरू गर्दै जानुहोस्, अरूलाई पनि रोजगार बनाउँदै जानुहोस्, अरूलाई पनि यसमा चाहिँ अवसर प्रदान गर्दै जानुहोस्। हामी शुभकामना दिन चाहन्छौँ। पक्कै पनि चितवन जिल्लामा यस्तो गर्मीको माहौलमा अहिले हामी यो कार्यक्रममा छौँ। हामीलाई पक्कै पनि अलिकति अप्ठ्यारो गाह्रोपन त भइरहेको छ होला, तर म के भन्न चाहन्छु भने कलाकारको जीवन र कलाकारको सङ्घर्ष भनेको वास्तवमा योभन्दा धेरै ठुलो छ। एउटा 5 मिनटको गीत बनाउन, एउटा 2 घन्टाको चलचित्र बनाउन र सिरियलहरू बनाउनको लागि धेरै कलाकारहरूले, धेरै टिमले एकदमै घाम पानी दुःख पीडाहरू भोग्दै भोग्दै योभन्दा धेरै नै हजार गुणा पीडाहरू भोग्दै यसरी सङ्घर्ष गर्दै हामीलाई इन्टरटेन दिनको लागि, मनोरञ्जन दिनको लागि यस्तो प्रस्तुतिहरू तयार पार्नु भएको हुन्छ। त्यसको अगाडि आजको यो गर्मी त केही पनि होइन भन्न चाहन्छु र कलाकारको सङ्घर्षलाई सलाम पनि गर्नुपर्छ। उहाँको यो सिरियलले धेरैभन्दा धेरै भ्युजहरू समेट्न सकोस्, उहाँको सबै कलाकारहरू धेरै भाइरल होस् र अझै योभन्दा पनि ठुलो ठुलो पर्दामा उहाँहरूको अभिनय हामीले देख्न पाऊँ। यही शुभकामनाको साथ म हार्दिक हार्दिक पिताम्बरज्यूलाई धन्यवाद, बधाई तथा हार्दिक हार्दिक शुभकामना र once again happy birthday to you भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
सबैजनालाई नमस्कार। म चाहिँ देवी अभियानको अध्यक्ष देवी अधिकारी। आज चाहिँ यो नेपाली कथना सिरियल सपना सिरियलको लाई उत्तर उत्तर प्रगति शुभकामना दिँदै यो सिरियलको टिमलाई पनि धन्यवाद दिँदै, आज मेरो दाईको पनि जन्मदिन है। हुन त मैले बिहानै नै उ गरिसकेको छु, दाईलाई विस गरेको छु। आज अब यही मञ्चबाट पनि, यही सपना सिरियलको मञ्चबाट पनि मेरो दाई, मेरो कान्छो दाईलाई ह्याप्पी बर्थडे टु you, जन्मदिनको शुभकामना, उत्तर उत्तर प्रगति होस् र यो सपना सिरियलले यति नेसनल मात्रै होइन अन्तर्राष्ट्रिय पनि ख्याति प्राप्त गरोस् भन्दै म चाहिँ आफ्नो यो दुई शब्द यहीँ टुङ्गाउँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
अब म त यो ह्याप्पी बर्थडे नमनाउने मान्छे, मेरो भन्दा पनि मेरो अगाडि नै भानु जयन्ती भइरहेको यो बेला भानुभक्त आचार्य र म सँगै जन्मेको आचार्य आचार्य बन्धु फेरि एउटै गोत्र
दुइटै साहित्यकार हो।
अब त्यसैले गर्दाखेरि पनि हो कि अब पहिला आर्टिस्ट गरेँ, त्यसपछि तपाईँको निर्माता गरेँ, अब तपाईँको टेलिसिरियलमा पनि तपाईँले देखिसक्नुभयो, 52 भुषा 53 ठक्कर देख्नुबाट मैले यात्रा सुरु गरेँ। अनि तपाईँको भइगयो नि त अहिले लेखन र निर्देशन पनि अहिले यो सपना सिरियल मार्फत गरिराखेको छु मैले। र यो मार्केटमा जुन दर्शक सामु जानुभन्दा अगाडि हाम्रै नजिकका मान्छे र हाम्रै अझ नजिक भनेको हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई देखाएर यो कस्तो रहेछ त, देखाउन ठिक छ कि छैन कोही निम्ति पनि यो प्रेस मिट जुन मैले यो राखेको छु। र म अहिले यो चाहिँ अहिले चाहिँ म स्वागत गर्नको निम्ति मात्रै हो। अहिले म यो टुङ्गाउँछु, फेरि म बोल्नेछु। स्वागतम स्वागतम स्वागतम।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।